प्रकाश सपुतले त्यहाँ बेडमा ढालेर फेरि यस्तो कमरेड भनेर हिँडेको त छैनन् नि, छैनन्, छन् र छैनन् नि।
हो,
तर तिनले त भित्र गए, एकअर्कालाई चिने तिनीहरूले। उहाँ पनि जनमुक्ति सेनाको कमरेड हुनुहुन्छ, म पनि जनमुक्ति सेनाको कमरेड हो, होइन। बाध्यता उहाँहरूलाई बाध्यता जुन परिस्थितिले बनाएको हो नि त हो, त्यो त्यही चिजलाई प्रकाश सपुतले उतारेको हो, होइन। उहाँहरूलाई कुनै कुनै पार्टीले दबाब दिएर त्यो गीतलाई फाल यस्तो गरेको थिएन मेरो पार्टीले भन्न मिल्दै मिल्दैन क्या। उहाँ जनयुद्धमा लडेको उहाँ महिलाले त्यस्तो देखाएको छ भनेर सधैँ सबै जनयुद्धमा लागेका महिलाहरूले त्यही काम गरिरहनु भएको छ भन्ने हाम्रो सोच छैन नि त। एउटा कथा वस्तुलाई एउटा समेटेर बनाएको हो कि यही चिजलाई गरेको भोलि तिनीहरूले यही चिज हेरेर पनि अब चाहिँ हामीले चाहिँ अलिकति पनि केही सुधार ल्याउनुपर्छ है। तपाईँ यति राम्रो हुनुहुन्छ, म यति राम्रो छु, होइन। अनि अब हामी एउटा कलाकार हो क्या, हामी भोलि यार भिलेन खेलौँला अनि केटीलाई रेप गरौँला अनि हामीलाई के समाजदेखि यो बलात्कारी हो भनेर बहिष्कार गरिदिने त। तपाईँ भोलि भिलेन भएर पुरै अब केटीलाई पक्र्ने, बलात्कार गर्ने, पुरै मान्छे मार्दै हिँड्ने खेल्नुला, तर तपाईँको नियत त त्यो होइन नि त। अनि तपाईँलाई क्या हामीले यो यस्तो मान्छे हो भनेर बहिष्कार हान्न लगाउने त? पहिला म यसरी जनयुद्धमा लडेँ अनि म आज आएर यस्तो भएँ भनेर पीडा देखाउँदैमा उहाँको घरको चुलो त कसैले बाल्दिन्न। उहाँहरूले त्यो कुरामा विरोध गर्नु भन्दा पनि उहाँहरू जस्ताले बरु कस्तो कस्तो मान्छेहरू कुन कुन ठाउँमा हुनुहुन्छ त, उहाँहरूलाई एउटा सानो एउटा गरी खाने बाटो दिएको भए पनि आज त्यो चिजहरू प्रकाश सपुतले निकाल्नु पर्दैन थियो होला कि। उहाँहरूले देखाएको कुरा होइन नि त, उहाँहरूले सबैजनालाई हेरेर थोरै बस्नु भएको छ यार। कतिजना जनयुद्धमा कति कति हजारौँ महिला हुनुहुन्थ्यो, कति हजारौँ पुरुषहरू थिए, उहाँहरूले के के गरिरहनु भएको छ भने न तपाईँले देख्नु भएको छ, न मैले देखाएको छु, न ती वाइसलहरूले देखाएको छन्, न ती जनयुद्धका माओवादीहरूले देखाएको छन्। र हामीले दुई चारजना जनयुद्धको दुई चारजनालाई मात्रै चिन्छौँ नि त, हजारौँ व्यक्तिहरूलाई त चिन्न सक्दैनौँ, होइन। उहाँहरूले के काम गरिरहनु भएको छ र कस्तो पेसा गरेर खाइरहनु भएको छ भन्ने कुरा हामी सबैको निगरानी गरेर त राख्न सकेका छैनौँ नि त। एउटा महिला हुनुहुन्छ, महिलालाई हामीले एउटा कस्तो हुन्छ भनेपछि हुन त एउटा हाम्रो नेपाली समाजमा र जुनै समाजमा पनि बेस्य गरेर खानेलाई पनि हामीले बेस्य भन्न त मिल्दैन, तर त्यही पनि तर कसले के गरेर खाइरहेछ भन्ने कुरा कसैले देखाएको छैन क्या, होइन। अब यस्ता यस्ता विवादहरू आउँछन्। घरको जो छोरा जनयुद्धमा गयो त्यही घरको बाबुआमालाई थाहा छैन मेरो छोरा कहाँ कहाँ छ, आउँछ कि आउँछ कि भनेर कुरेर बस्ने आमा बुवाहरू पनि हुनुहुन्छ क्या। त्यही सरकारले गएर त्यही आमाको मन राखिदियोस् न, तेरो छोरा मऱ्यो, तेरो छोराको लास भेटायौँ, तेरो छोराको यस्तो एउटा सबुत भेटायौँ हामीले भन्दै पनि उसले मेरो छोरा मरेछ भनेर फेरि बाँकी जिन्दगी ऊ छोराकै मरेछ भनेर बाँच्न सक्छ। त्यो आमालाई छैन थाहा छैन, त्यो बुढालाई थाहा, त्यो बुवालाई थाहा छैन, त्यो दिदीलाई थाहा छैन, त्यो बहिनीलाई थाहा छैन, त्यो भाइलाई थाहा छैन, त्यो दाइलाई थाहा छैन क्या मेरो भाइ कहाँ गयो, मेरो दाइ कहाँ गयो, मेरो छोरा कहाँ गयो। अझैसम्म त्यो जनयुद्धमा गएबाट अहिलेसम्म उसको लास त के उसको अत्तो पत्तो छैन भन्ने पनि छन् क्या यहाँ। जो चिज हामीले गरेर जोसँग पनि बोलेर तपाईँसँग म अहिले मिडियामा बोल्न पाइरहेको छु, यो सब जनयुद्धको यो त्यसले गर्दा नै हामी उपलब्धिले गर्दा नै हो कि उहाँहरूको नाम सदाभर रहिरहन्छ क्या, होइन र।
उपलब्धि
अब त्यस्तो त्यति ठुलो एउटा पद पाएर यो सायद त्यस्तो गरेर बसिसकेको मान्छेहरूले फेरि सानसानो कुराहरूमा निकालेपछि फेरि जनतामाथि सानो फेरि त्यो पर्न जान्छ क्या, असर पर्न जान्छ, नेगेटिभ रूप गरेर लिन जान्छ। यस्तो यस्तो सानो कुरामा प्रतिबन्ध लगाउँछ, यस्तो यस्तो गर्छ भनेपछि यो पार्टीसँग के छ र त्यस्तो भन्ने खालका धारणाहरू पनि जान्छ। म पनि हुन सक्छु त्यो पार्टीमा, तपाईँ पनि हुन सक्नुहुन्छ, तर हामी एकअर्काले यो पार्टीको भन्न त सकिरहेको छैनौँ, तर त्यही पनि मनमा त हुन्छ नि त म यो होम यो होम भन्ने कठोर त हुन्छ नि त। बरु त्यस्तै गीतै प्रतिबन्ध लगाउनु मन छ भनेपछि दुर्गेश थापाका गीतहरू कस्ता कस्ता गीतहरू आए, होइन। ख्यास पुतली आए, डन आयो, डन खानुपर्छ गाँजा भाङ धतुरोवाला आए।
डन आयो डन।
त्यो भनेको समाज एउटा ल हामी त म्याचोर मान्छे हो नि, हामी त एउटा म्याचोर भएर एउटा हामीले सबै चिज गरेर भोगेर हिँडिसकेको केटाहरू हो क्या। हामीले भनेको अब के खानुपर्छ र के खानु पर्दैन, यो गीतले के भनेको छ र के भन्दैन, यो गीत कहाँनिर गएर सुन्नुपर्छ र कहाँनिर गएर सुन्नु हुँदैन भन्ने हामीलाई सब थाहा छ, होइन। तर त्यही 10 वर्ष र 8 वर्षदेखि 15 वर्षको लयमा हुर्किन लागेको भाइहरूलाई त थाहा छैन नि त। डन आयो, डन हान्नुपर्छ गाँजा या ऊ ख्यास पुतली उसले जसको छेउमा नि बजाइदिइहाल्छ ख्यास पुतली, होइन। उसले गाँजा खानुपर्ने रहेछ यार, अनि गाँजा खाएपछि त डन भन्ने रहेछन् भनेर त्यो त्यही पारामा हिँडिदिने, त्यस्ता खालका गीतहरूलाई प्रतिबन्ध लगाऊ।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, पछिल्लो समय प्रकाश सपुतले एउटा पीर नामक बोलको गीत सार्वजनिक गरिसकेपछि विवाद सुरु भयो। 10 वर्षीय सशस्त्र विद्रोहपछि जुन जनताहरू जो त्यति बेला तत्कालीन माओवादीसँग आबद्ध अथवा लडाकु सेनाहरूको जीवन यथार्थ जीवनमा आधारित मा गीत बनेको थियो र त्यो गीत ले बोलेका शब्दहरू र त्यो भिडियोको जुन मेकिङ छ त्यसलाई चाहिँ सबैले तारिफ गरेका छन्। र एउटा मात्रै सिन जुन जनयुद्धपछि महिला आर्थिक अभावका कारण देह व्यापारमा जोडिएको एउटा सिन राखिएपछि यो गीतको बारेमा समाजमा विवाद हुन सुरु गर्यो, सोसल मिडियामा विवाद हुन सुरु गर्यो। पूर्व जनमुक्ति सेना र माओवादीसँग आबद्ध विभिन्न सङ्गठनहरूले चर्को विरोध गर्न थाले। विरोध यस मानेमा देह व्यापारमा किन जोडियो जनमुक्ति सेनालाई भनेर यो विवाद बन्यो। विवाद बनिसकेपछि आधा मान्छेले चाहिँ यसको विरोध गरे, आधाले चाहिँ सपोर्ट गर्दै यो एउटा कला हो, कलात्मक तरिकाले चाहिँ प्रस्तुत गरिएको छ, यो गीत राम्रो छ, यसलाई चाहिँ विरोध गर्नुहुन्न भन्ने पनि सामाजिक सञ्जालमा धेरैको मिश्रित प्रतिक्रिया आयो। तथापि पछिल्लो समय आएर प्रचण्डले आफै जुन माओवादी केन्द्रका नेतृत्व अध्यक्ष प्रचण्डले चाहिँ यो गीतमा आत्तिनै पर्ने अवस्था छैन भनिसकेपछि केही शान्त भएको छ। यसभन्दा अगाडि त्यही जनयुद्धका नायक जुन मूल नेतृत्व बाबुराम भट्टराईले पनि यति आत्तिनुपर्ने अवस्था छैन, यो सिर्जना हो, सिर्जनालाई यथार्थसँग नजोडौँ भनेर उहाँले पनि भन्नुभएको थियो। र अहिले पछिल्लो समय सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिले माओवादीलाई यो बेकारमा विरोध गर्यो भनिरहेका छन् भने कतिले चाहिँ हाम्रो पहिचानमाथि, हामीले गरेको हाम्रो एउटा संस्थामाथि नै धावा बोलियो, यो युट्युबबाट हटाइनुपर्छ, प्रकाश सपुतले डिलिट गर्नुपर्छ त्यो युट्युबबाट भनिराख्दाखेरि अहिले चाहिँ विभिन्न मान्छेहरू बोलिराख्नु भएको छ। र यही विषयमा केन्द्रित रहेर यही विषयलाई मुख्य विषय बनाएर आज हामी अर्जुन हमाल जो आफैमा कलाकार पनि हुनुहुन्छ र उहाँ चाहिँ यसभन्दा अगाडि पनि विभिन्न विषयमा बोलेर चाहिँ मिडियामा छाइसक्नु भएको अर्जुन हमालसँग कुराकानी गर्छौँ। अन्त्यसम्म भिडियोलाई हेरेर बजारमा आएको 24 घन्टा बित्न नपाउँदै त्यो विवादमा तानियो। यो गीतलाई हेर्नुभयो तपाईँले?
मैले प्रकाश सपुतको प्राय गीतहरूलाई सबै हेर्छु होइन। प्रकाश सपुतको गीतहरू अनि कथावस्तुहरू सबै राम्रै समेटेर बनाएका हुन्छन् होइन।
हजुर,
मलाई चाहिँ प्राय सबै राम्रो लाग्छ प्रकाश सपुतको, हेरेँ मैले पनि।
हेर्नुभयो। अहिले पछिल्लो समय विवाद आएको एउटा अंश चाहिँ जो एउटा हिजोको युद्ध लडेकी महिला यो चाहिँ शान्ति सम्झौतापछि अहिलेको समयमा आर्थिक समस्याका कारण देह व्यापारमा लागेको कुराहरू दर्शाउन खोजिएको छ।
हजुर,
यही कुरालाई ल्याएर माओवादी सङ्गठनसँग आबद्ध व्यक्तिहरू, सङ्घ संस्था र पूर्व माओवादी लडाकुले ठुलो विरोध गरिरहेका छन्। यसको विषयमा के भन्न चाहनुहुन्छ?
त्यसमा विरोध गर्नुपर्ने आवश्यकता त मैले केही पनि देख्दिनँ होइन। त्यो विरोध गरेर अब यसको समस्याको समाधान हुन्छ भन्ने कुरा कुनै पनि छँदै छैन। उनले त्यत्तिकै नचाहेर, उनले नदेखेर त्यत्तिकै बनाएको पनि होइनन् होइन। यो सबै ठाउँमा घटेको घटनाहरू तर उहाँहरूले भन्न पो सक्नुहुन्न। यो आफ्नो पीडाहरू गएर कसलाई देखाउने त के? कोही अब चाहे मन्त्रीलाई चाहे कसै व्यक्तिलाई गएर मैले पहिला म यसरी जनयुद्धमा लडेँ अनि म आज आएर यस्तो भएँ भनेर पीडा देखाउँदैमा उहाँको घरको चुलो त कसैले बाल्दिन्न होइन र। अनि अब उहाँहरूले त्यो कुरामा विरोध गर्नु भन्दा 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 पनि उहाँहरू जस्ताले बरु कस्तो कस्तो मान्छेहरू कुन कुन ठाउँमा हुनुहुन्छ त, उहाँहरूलाई एउटा सानो एउटा गरी खाने बाटो दिएको भए पनि आज त्यो चिजहरू प्रकाश सपुतले निकाल्नु पर्दैन थियो होला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही चिज
तपाईँले भन्न खोजेको उनीहरू चाहिँ अहिले बाध्यात्मक परिस्थितिमा
बाध्यता, उहाँहरूलाई बाध्यता जुन परिस्थितिले बनाएको हो नि त हो, त्यही चिजलाई प्रकाश सपुतले उतारेको हो होइन। उहाँहरूलाई कुनै कुनै पार्टीले दबाब दिएर त्यो गीतलाई फाल यस्तो गरेको थिएन मेरो पार्टीले भन्न मिल्दै मिल्दैन क्या होइन। त्यो भनेर पनि काम छैन। यदि त्यहाँहरूले यदि चाहनुहुन्थ्यो भनेपछि त उहाँहरूलाई थाहा छ नि त जनमुक्ति सेनामा पहिला युद्धमा कतिजनाहरूले कति कस्तो कस्तो गरेर बन्दुक बोकेर आफ्नो छोराछोरीलाई एउटा आफूले लगाएको थाङ्ना ओढाएर होइन जानुभयो। उहाँहरूले नै आज के गरिरहनु भएको छ त होइन, कस्तो खालको काम गरिरहनु भएको छ, के गरिरहनु भएको छ, उहाँको घरमा चुलो बल्छ कि नै, साँझ बिहान खानको लागि एउटा आगो बल्छ कि नै होइन। त्यहाँ त्यो चिजहरूलाई बरु कसले के गरेको छ भनेर उहाँहरूले आफ्नो राम्रो ठाउँमा लगाइदिएको भए त, एउटा ठाउँ सानो ठाउँ पनि दिएको भए त आज त्यो बाध्यतामा घेरिनु थिएन होला। अनि प्रकाश सपुत जस्ता मान्छेले आएर त्यो चिजलाई निकाल्दैन थियो होला होइन।
भन्नाले यो बाध्यताको परिस्थितिले चाहिँ सिर्जना गरेको उसलाई टिपेर चाहिँ प्रकाश सपुतले बनाउनु भयो तपाईँको तर्क।
मलाई चाहिँ त्यो हो, त्यही नै लाग्छ प्रकाश सपुतले बनाउनु। हजुर हजुर,
अब यति बेला त वाइसिएल निकट युवाहरू लगायतका पूर्व जनमुक्ति सेनाहरूको के छ भनाइ भनेदेखि हिजो त्यसरी चाहिँ युद्ध गरेर आएको महिला त्यस्तो कठोरपन फलामे अनुशासनबाट आएको महिलाले बरु गिट्टी कुटेर खान सक्छ, बरु भोकै मर्न सक्छ, मागेर खान सक्छ, तर देह व्यापार गर्न सक्दैन। यो चाहिँ गलत गरियो, यो तत्काल हटाइनुपर्छ, प्रकाश सपुतलाई बहिष्कार गरिनुपर्छ, कारबाही गरिनुपर्छ भन्नु।
उहाँहरूले देखाएको कुरा होइन नि त, उहाँहरूले सबैजनालाई हेरेर थोरै बस्नु भएको छ यार। कतिजना जनयुद्धमा कति कति हजारौँ महिला हुनुहुन्थ्यो, कति हजारौँ पुरुषहरू थिए, उहाँहरूले के के गरिरहनु भएको छ भने न तपाईँले देख्नु भएको छ, न मैले देखाएको छु, न ती वाइसलहरूले देखाएको छन्, न ती जनयुद्धका माओवादीहरूले देखाएको छन्। र हामीले दुई चारजनामा जनयुद्धको दुई चारजनालाई मात्रै चिन्छौँ नि त, हजारौँ व्यक्तिहरूलाई त चिन्न सक्दैनौँ होइन।
हजुर,
उहाँहरूले के काम गरिरहनु भएको छ र कस्तो पेसा गरेर खाइरहनु भएको छ भन्ने कुरा हामी सबैको निगरानी गरेर त राख्न सकेका छैनौँ नि त। एउटा महिला हुनुहुन्छ, महिलालाई हामीले एउटा कस्तो हुन्छ भने चाहिँ हुन त एउटा हाम्रो नेपाली समाजमा र जुनै समाजमा पनि बेस्य गरेर खानेलाई पनि हामीले बेस्य भन्न त मिल्दैन, तर त्यही पनि तर कसले के गरेर खाइरहेछ भन्ने कुरा कसैले देखाएको छैन क्या होइन।
हजुर,
अब यस्ता यस्ता विवादहरू आउँछन्। अब हाम्रै एमाले उहाँ पहिला उहाँकोबाट पनि त एउटा लुट्न सके लुट भन्ने बेलामा नि उहाँलाई पचेन, प्रतिबन्ध लगाइयो।
पचेन, प्रतिबन्ध लगाइयो।
अब अहिले पनि उहाँहरूलाई अब यस्तो चुनावको बेलामा उहाँहरूलाई पनि पचिरहेको छैन होइन।
यसलाई
भोलि उहाँहरूलाई नै अप्ठ्यारो पर्ने हो कि। प्रकाश सपुतले नराम्रो केही गरेको छैनन् नि त। यदि उस्तो नराम्रो लाग्थ्यो भने त त्यही भिडियोमा खेल्ने महिलाले पनि त सायद म यस्तो खेल्दैन, यस्तो नराम्रो छ भन्नुहुन्थ्यो होला नि त होइन। तपाईँ यति राम्रो हुनुहुन्छ, म यति राम्रो छु होइन। अनि अब हामी एउटा कलाकार हो के, हामी भोलि यार भिलेन खेलौँला अनि केटीलाई रेप गरौँला अनि हामीलाई के समाजदेखि यो बलात्कारी हो भनेर बहिष्कार गरिदिने त एउटा कला हो, एउटा कलाले कलालाई त्यसले त्यो गर्न खोजेको हो क्या,
कलालाई यथार्थ घटनालाई
यथार्थमा निकाल्न घटनालाई निकाल्न खोजेको हो। अब तपाईँ भोलि भिलेन भएर पुरै अब केटीलाई पक्र्ने, बलात्कार गर्ने, पुरै मान्छे मार्दै हिँड्ने खेल्नुला, तर तपाईँको नियत त त्यो होइन नि त। अनि तपाईँलाई क्या हामीले यो यस्तो मान्छे हो भनेर बहिष्कार हान्न लगाउने त, त्यो त्यस्तो गरेर चाहिँ मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्दैन होइन। मलाई होइन कुनै व्यक्तिलाई पनि राम्रो लाग्दैन। जो यो म कसैको कुनै पार्टीलाई केही भन्न खोजे पनि होइन होइन। यो कुरालाई अब हामीले सिर्फ एउटा कला हो, कलाकार हुन्, तिनलाई एउटा कलामा हरेक विभिन्न प्रकारका कथावस्तु समेटेर बनाएको हुन्छ। त्यो कथावस्तुलाई हामीले मनन गर्ने मात्रै हो। त्यसलाई हामीले अब कसैले अब यो केटीले अब उहाँ जनयुद्धमा लडेको उहाँ महिलाले त्यस्तो देखाएको छ भनेर सधैँ सबै जनयुद्धमा लागेका महिलाहरूले त्यही काम गरिरहनु भएको छ भन्ने हाम्रो सोच छैन नि त। एउटा कथावस्तुलाई एउटा समेटेर बनाएको हो कि यही चिजलाई गरेको भोलि तिनीहरूले यही चिज हेरेर पनि अब चाहिँ हामीले चाहिँ अलिकति पनि केही सुधार ल्याउनुपर्छ है, यो पार्टीका मान्छेहरूलाई अलिकति केही सुधार दिनुपर्छ। भोलि अब आज शेरबहादुर देउवा हुनुहुन्छ यो पदमा भनेपछि भोलि प्रचण्ड हुनुहोला, केपी ओली हुनुहोला, भोलि राजा आउला होइन। त्यो कसले कसले देखाएको छ, देखाएको छैन नि त। तर कसलाई कसरी राख्ने भन्ने सोच्नु पऱ्यो क्या।
भन्ने नेतृत्वले सोच्नु पर्यो। यो वास्तवमा यी जनयुद्धका घाइते अपाङ्गहरू त अहिले छितरबितर कहाँ छन्, को कता छ भन्ने पनि तथ्याङ्क छैन होला, सरकारसँग पनि छैन, स्वयं पार्टीका अध्यक्षहरू पार्टीको
छैन आफ्नै घरको जो छोरा जनयुद्धमा गयो त्यही घरको बाबाआमालाई थाहा छैन मेरो छोरा कहाँ कहाँ छ, आउँछ कि आउँछ कि भनेर कुरेर बस्ने आमा बुवाहरू पनि हुनुहुन्छ क्या। त्यही सरकारले गएर त्यही आमाको मन राखिदियोस् न, तेरो छोरा मऱ्यो, तेरो छोराको लास भेटायौँ, तेरो छोराको यस्तो एउटा सबुत भेटायौँ हामीले भन्दै पनि उसले मेरो छोरा मरेछ भनेर फेरि बाँकी जिन्दगी ऊ छोराकै मरेछ भनेर बाँच्न सक्छ। त्यो आमालाई छैन थाहा छैन, त्यो बुढालाई थाहा, त्यो बुवालाई थाहा छैन, त्यो दिदीलाई थाहा छैन, त्यो बहिनीलाई थाहा छैन, त्यो भाइलाई थाहा छैन, त्यो दाइलाई थाहा छैन क्या मेरो भाइ कहाँ गयो, मेरो दाइ कहाँ गयो, मेरो छोरा कहाँ गयो। अझैसम्म त्यो जनयुद्धमा गएबाट अहिलेसम्म उसको लास त के उसको अत्तो पत्तो छैन भन्ने पनि छन् क्या यहाँ, छैनन् र छन् नि त। त्यही चिजहरूलाई बरु उहाँहरूले खोजेर के भयो, कस्तो भयो, कुन ठाउँमा के भयो भनेर त्यही चिजहरूलाई देखाइदियो भने पनि उहाँलाई चाहिँ अलिकति आश हुन्छ क्या होइन। मलाई चाहिँ त्यस्तो पार्टीले गर्यो भन्ने सान्त्वना हुन्छ।
पार्टीले गर्यो भन्ने एउटा सान्त्वना हुन्छ।
त्यही कुराहरूतिर लाग्नुहोस्। अब प्रकाश सपुतले निकाल्यो, भोलि म कलाकार हौँ, भोलि मैले अर्को एउटा केही स्टोरी निकालौँला, अनि त्यही कुरामा विवाद गरेर यो चिजलाई अगाडि बढाएर दुनियाँसँग त्यो गरेर छैन। अब हाम्रो बाबुराम भट्टराई होइन, उहाँले पनि समर्थन गर्नु भइसक्यो, हाम्रो प्रचण्डले पनि राम्रो दिनुभएको छ भनेपछि पछाडिको तिनी दुई चारजना आएर यस्तो उस्तो भनेर कामै छैन क्या होइन। के गलत लाग्थ्यो भनेपछि त हाम्रो अग्रज पार्टीका मान्छेहरूले पनि त उहाँले पनि त केही गलत भन्नुहुन्थ्यो होला नि त होइन। अब यस्तो चुनावको बेलामा यस्तो बेलामा यस्तो सानो सानो कुराहरूमा विवाद निकालेर उहाँहरूसँग त्यो गरेर कुनै मलाई चाहिँ केही लाग्दैन। जनयुद्धमा उहाँहरूले जो चिज हामीले भिडियोमा उतार्न पायौँ, जो चिज हामीले गरेर जोसँग पनि बोलेर तपाईँसँग म अहिले मिडियामा बोल्न पाइरहेको छु, यो सब जनयुद्धको यो त्यसले गर्दा नै, हामी उपलब्धिले गर्दा नै हो कि उहाँहरूको नाम सदाभर रहिरहन्छ क्या, होइन र?
उपलब्धि
अब त्यस्तो त्यति ठुलो एउटा पहुँच पाएर यो सायद त्यस्तो गरेर बसिसकेको मान्छेहरूले फेरि सानसानो कुराहरूमा निकालेपछि फेरि जनतामाथि सानो फेरि त्यो पर्न जान्छ क्या, असर पर्न जान्छ, नेगेटिभ रूपहरू लिन जान्छ।
नेगेटिभ।
यस्तो यस्तो सानो कुरामा प्रतिबन्ध लगाउँछ, यस्तो यस्तो गर्छ भनेपछि यो पार्टीसँग के छ र त्यस्तो भन्ने खालका धारणाहरू पनि जान्छ। म पनि हुन सक्छु त्यो पार्टीमा, तपाईँ पनि हुन सक्नुहुन्छ, तर हामी एकअर्काले यो पार्टीको भन्न त सकिरहेको छैनौँ, तर त्यही पनि मनमा त हुन्छ नि त म यो होम यो होम भन्ने कठोर त हुन्छ नि त। हो, त्यही कुरामा सिर्फ जनतालाई कसरी अगाडि बढाउने र यो देशलाई कसरी अगाडि बढाउने भन्नेतिर लाग्नुहोस् क्या। कसैले एउटा सानो कला गरेर एउटा सानो एउटा स्टोरी निकालेर त्यसलाई एउटा रोजीरोटीको आधारमा या एउटा कलाको क्षेत्रको आधारमा चलिरहेछन्, त्यसलाई प्रतिबन्ध लगाउने, यसलाई मार्नुपर्छ, यसलाई जेल हाल्नुपर्छ भन्ने खालका कुराहरू गरेर कुनै फाइदा जस्तो लाग्दैन मलाई।
अब पछिल्लो समय यस्तै विवादित चाहिँ प्रकाश सपुत अहिलेसम्म गरेका सिर्जनाहरू सब तारिफ योग्य थिए, यो पनि तारिफ योग्य छ, तर त्यति मात्रै सिनले गर्दाखेरि हामीलाई चित्त दुख्यो भनेर पूर्व जनमुक्ति लडाकुहरूले भनिराखेका छन्। अब यस्तै विवादमा आउने गायक एउटा हुन् दुर्गेश थापा।
हजुर,
अहिले दुर्गेश थापाको जो पल शाहलाई करनीको मुद्दा लागिसकेपछि दुर्गे
अब त्यो यो होस्, तपाईँले दुर्गेश थापा भन्नुभयो, मलाई पनि फेरि दुर्गेश थापाको दुई चारवटा कुरा गर्न मन लाग्यो होइन। मैले दुर्गेश थापाको बारेमा धेरै पनि बोलेँ होइन, नबोले पनि होइन। म धेरै पहिलाको गीतहरूमा दुर्गेश थापाको गीतमा पनि बोलेँ। बरु त्यस्तै गीतै प्रतिबन्ध लगाउनु मन छ भनेपछि दुर्गेश थापाका गीतहरू कस्ता कस्ता गीतहरू आए होइन, ख्यास पुतली आए, डन आयो, डन खानुपर्छ, गाँजा भाङ धतुरोवाला आए।
डन आयो डन,
त्यो भनेको समाज एउटा ल हामी त म्याचोर मान्छे हो नि, हामी त एउटा म्याचोर भएर एउटा हामीले सबै चिज गरेर भोगेर हिँडिसकेको केटाहरू हो क्या। हामीले भनेको अब के खानुपर्छ र के खानु पर्दैन, यो गीतले के भनेको छ र के भन्दैन, अनि यो गीत कहाँनिर गएर सुन्नुपर्छ र कहाँनिर गएर सुन्नु हुँदैन भन्ने हामीलाई सब थाहा छ होइन। तर त्यही 10 वर्ष र 8 वर्षदेखि 15 वर्षको लयमा हुर्किन लागेको भाइहरूलाई त थाहा छैन नि त। डन आयो, डन हान्नुपर्छ गाँजा या ऊ ख्यास पुतली, उसले जसको छेउमा नि बजाइदिइहाल्छ ख्यास पुतली होइन, उसले गाँजा खानुपर्ने रहेछ यार, अनि गाँजा खाएपछि त डन भन्ने रहेछन् भनेर त्यो त्यही पारामा हिँडिदिने, त्यस्ता खालका गीतहरूलाई प्रतिबन्ध लगाऊ होइन। जसले एउटा कथावस्तु बोकेर अब डन आयो डन, तर त्यहाँ कस्तो खालको गीतहरू हुन्छ क्या। प्रकाश सपुतले एउटा गीत बनाए तर त्यो गीतलाई कसरी उच्चारण गरेका छन् त होइन, समाज परिवर्तनको लागि कसरी उच्चारण।
समाज परिवर्तनको लागि
भोलि ल प्रकाश सपुतले त्यो गीत निकाल्नुभयो, त्यहाँ महिलाले जनयुद्धमा लागेको महिलाले त्यस्तो गर्नुभयो, यदि गर्नुभएको छ या छैन त्यो त हामीले देखाएको छैनौँ। यदि गरेको भए पनि बाँकी महिलाहरूले गरिरहनु भएको महिलाले त सोच्नुहुन्छ नि त, मैले चाहिँ यो गर्नु हुँदैन रहेनछ, म चाहिँ एउटा पद लिएर एउटा यही मेरो 3 करोड जनताको लागि मैले बन्दुक बोकेर हिँडेँ, त्यो आज मैले यो गरेर के फाइदा भयो त मलाई भन्ने खालका कन्सेप्टहरू उहाँलाई जान्छ नि त। भोलिको दिनमा उहाँले अर्को काम गरेर खान सक्नुहुन्छ, खोलामा गिट्टी फोरेर खान सक्नुहुन्छ होइन, खोलामा एउटा कसैको घरमा भाँडा माझेर खान सक्नुहुन्छ। त्यो चिज देखाउनको लागि, त्यो चिज नगर्नलाई दिदी बहिनी भन्नको लागि पनि प्रकाश सपुतले देखाएको हो कि त्यो यो गरेकै छन् भनेर देखा होइन कि यस्तो गर्नुभयो भने यस्तो समय हुन्छ, भोलिको दिनमा तपाईँकै कमान्डरहरू अगाडि खडा भयो भने तपाईँको मनमा कस्ता खालका फिल होला भनेर त्यो देखाउन खोजेको मात्रै हो।
नेतृत्वलाई बुझाउन खोजेको
तर प्रकाश सपुतले त्यहाँ बेडमा ढालेर फेरि यस्तो कमरेड भनेर हिँडेको त छैनन् नि, छैनन्, छन् र छैनन् नि।
हो,
तर तिनले त भित्र गए, एकअर्कालाई चिने तिनीहरूले, उहाँ पनि जनमुक्ति सेनाको कमरेड हुनुहुन्छ, म पनि जनमुक्ति सेनाको कमरेड हो होइन। तर हामीले यस्तो गर्नु हुँदैन, भोलिको दिनमा यस्तो गर्नुभयो भने दिदीबहिनीले यो कसरी यो चिजलाई हामीले कसरी ह्यान्डल गर्न सक्छौँ त भन्ने आधार देखाउनु भएको मात्रै हो। त्यो गीतलाई विवाद बनाएर उहाँहरूलाई पुरै बहिष्कारै गर्नुपर्छ यो मान्छेलाई भन्ने खालको गीत चाहिँ मलाई लाग्दैन।
लाग्दैन।
हजुर,
कार्यक्रमको अन्त्यतर्फ छौँ, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
म अन्त्यमा के भन्न चाहन्छु भनेपछि जनमुक्ति सेनाहरूले जतिले जे गर्नुभयो त्यहाँहरूको लागि हमेसा सलाम छ होइन। उहाँहरूले गर्नु यो जस्तै दलितदेखि लिएर तपाईँको जनजातिदेखि लिएर हरेक चिजलाई एउटा समाजमा बस्न र कसैको अगाडि झुक्न नसक्ने गराइदिनु भयो एउटा, त्यसको लागि पनि। र एउटा म के भन्छु भनेपछि प्रकाश सपुतले एउटा कलालाई देखाउनु भएको मात्रै हो, हामी पनि एउटा कलाकार हो, भोलि हामीले पनि भिन्न खालको बनाउन सक्छौँ होइन, हामीले पनि उतार्न सक्छौँ। त्यो कुरालाई तपाईँहरूले मनमा लिएर अब बहिष्कारै गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। प्रकाश सपुतले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ र यस्तो गीतहरू गराउँदै गर्नुहोला, समाजमा असर नपर्ने खालका गीतहरू गराउँदै गर्नुहोस्। हामी 3 करोड जनताले हेर्छौँ, दुई चारजनाले नहेरे केही पनि हुन्न यार।
ल, धन्यवाद तपाईँलाई।
भन्न चाहन्छु। ल, धन्यवाद।